नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र डेली अनलाइन मिडियाबाट हामीलाई एकैसाथ। म एकचोटि दर्शकहरूलाई फ्रेमतिर ध्यान आकृष्ट गराउन चाहन्छु। हामीले योभन्दा पहिलाको भिडियोमा तपाईँले देखिरहनु भएको छ, अहिले जङस्ट्रङ मल्ल जो 9 वर्षको हुनुहुन्छ, सानो उमेरमै उहाँको माइन्ड भनौँ बिजनेस माइन्ड छ। विशेष गरी उहाँको यो क्षमता धेरै नेपालीहरूको माझमा किन नपुर्याउने उहाँको यो सकारात्मक सोच विचारलाई भन्ने उद्देश्यका साथ हामी अन्तर्वार्ताका लागि उहाँ र उहाँलाई जन्म दिने जन्मदाता उहाँको बाबा हुनुहुन्छ सुनिल जङ मल्ल, उहाँसँग कुराकानीका लागि आइसकेका छौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ बाबु?
आरामै छु।
स्वागत छ।
Thanks.
अनि सबैभन्दा पहिला बाबालाई सोध्छु, अरूका छोराछोरीहरूले यति बेला पढिराखेका छन्, खेलिराखेका छन्, तर तपाईँको छोराले व्यवसाय गर्नुहुन्छ, यो विषयमा भनिदिनुहोस् न केही।
उहुँ, उहुँ, उहुँ। त्यो विषयमा जस्तो के छ भने अब उसको सुरुवातदेखि नै एउटा प्यासन थियो कि के गरौँ के बढौँ भन्ने कुरा। त्यसले गर्दाखेरि अहिलेसम्म आउँदाखेरि उसले जुन इन्टेन्सन राखेको थियो, जुन उसले फोकस राखेको थियो, त्यसमा हामीले सपोर्ट गरेका छौँ। र सपोर्ट गर्दाखेरि चाहिँ आजको दिनमा उसले एउटा जुन भिजन हामी चाहन्थ्यौँ, इभन हामी आफै पनि एज अ कम्पनी हामीले जुन भिजन देखेका छौँ, बिग भिजन, र ऊ पनि त्यही वेमा हिँडिरहेको छ।
हजुर।
र अब यस्तो हो, जस्तो अब हरेकको छोराछोरी सबै एउटै नहोलान् होइन, या फिर हरेकको आमा बाउ पनि एउटै नहोलान्, तर हामीले आफ्नो बच्चा बच्चीले कुन वेमा दिशा देखाउने भन्ने कुरा चाहिँ सम्पूर्ण जिम्मेवारी चाहिँ बाबुआमाको हातमा हुन्छ।
हजुर।
र एज अ हामी के कुरामा खुसी छौँ भने जुन दिशा हामी एउटा पोजिटिभ इम्प्याक्ट कसरी हुनसक्छ भनेर जुन हाम्रो ड्रिम्स एन्ड गोल्स छ, त्यसमा छोराले पनि त्यो ट्र्याक लिँदा चाहिँ अभियसली खुसी लाग्छ।
तपाईँको जन्मथलो जन्मघर कहाँ भन्नुभएको थियो?
हाम्रो लमजुङ।
काठमाडौँ सँगसँगै अहिले दुबईमा हुनुहुन्छ भन्नु।
हजुर, दुबईमा चाहिँ हामी मोस्ट अफ the time हामी दुबईमा बस्छौँ। अहिले चाहिँ अब यो जङसङको छोराको अहिले बिचमा ब्रेक पनि भएको थियो एक्जाम पछिको, र then after अब चाहिँ सायद आफ्टर 1 विक दुबई फर्किँदैछ।
हजुर हजुर।
म पनि 10 दिन 12 दिनमा म पनि फर्किँदैछु।
यो काठमाडौँ तपाईँको चाहिँ बिजनेस मात्रै, तपाईँ उहाँ हुनुहुन्छ कि के, यो विषयमा चाहिँ?
बिजनेस चाहिँ हामी 2010देखि नेपालको हामी फर्स्ट नेल आर्ट कम्पनी हो।
हजुर
र यहाँ पनि हामीले अहिले हाम्रो यहाँ पनि छ, पोखरामा छ।
हजुर।
त्यस्तै गरी अब हाम्रो दुबईमा छ। दुबईमा चाहिँ हामीले 17बाट सुरु गऱ्यौँ र मोस्ट अफ the time चाहिँ अहिले हामीले अपरेसनहरू दुबईबाटको अपरेसन चाहिँ हामी, म, मेरो मिसेस, छोरा हामी सबै उतै बसेको छौँ र उताको अपरेसन हेरिरहेको छौँ। र अहिले पछिल्लो समयमा दुबईमा पनि हाम्रो एउटा नेपालीको एउटा चिनारी टी जङ्क्स कम्पनी भएको छ कि त्यहाँनिर 20वटाभन्दा बेसी राष्ट्रबाट मान्छेहरू सिक्न आउँछन् नेल्स, ब्युटी, आइलासेसहरू सम्बन्धी, र त्यहाँ मोस्टली हामी चाहिँ त्यहाँ हुन्छौँ।
हजुर। एउटा जस्तो कुनै पनि बिरुवालाई हुर्किनका लागि, बढ्नका लागि त्यति धेरै बाहिरी वातावरणले असर त गर्दैन भन्छन्, जे हुने हो। जस्तो मैले भन्न खोजेको मुलाले आफ्नो डोब आफै खन्छ भन्छ नि, तपाईँले वे देखाउँदैछौँ हाम्रो छोरालाई भन्दै हुनुहुन्छ। सोचाइ बाबुको त्यही थियो, मिल्यो संयोगले, अनि तपाईँले भनेको मानेर यो राम्रो हुँदै गयो, अथवा बाबुको सोचाइ विपरीत तपाईँले आफ्नो बुद्धि विवेकले यो गर्नुपर्छ भनेर सिकाउनु भयो यो चाहिँ?
यस्तो हो, जस्तो मुला र मान्छेलाई सायद एउटै तुलनामा गर्नु मिल्दैन होला, किनकि जस्तो ह्युमन भनेको तपाईँको जुन इन्टेलिजेन्सको कुरा छ, ह्युमन इन्टेलिजेन्स भनेको
तर व्यक्तिको प्रवृत्ति सानैदेखि।
व्यक्तिको प्रवृत्ति भन्ने कुरा चाहिँ तपाईँ प्यारेन्ट्स कस्तो हुनुहुन्छ त्यसको डिपेन्डमा तपाईँको चाइल्ड बन्दै जान्छ।
हजुर।
कुनै पनि एउटा बच्चा जो त्यो घरमा यदि बाबुआमाले एकदम फोहोरी फोहोरी शब्दले हमेसा गाली गर्छ भने तपाईँले जस्ट इमेजिन गर्नुहोस् होइन, त्यो बच्चाले अन्त गयो भने उसले फोहोरी कुरा गर्न थाल्छ।
हजुर
तर कुनै एउटा बच्चाले परिवारमा एउटा स्ट्रगल देखेको छ, एउटा च्यालेन्ज देखेको छ, एउटा कसरी गोल्स एन्ड ड्रिम्समा कसरी अगाडि बढ्ने, सोसाइटीको लागि कसरी हेल्प गर्ने भन्ने कुरा त्यो परिवारमा यो कुरा एक्टिभिटी देखेको छ भने चाहिँ त्यो कपी गर्न उसलाई धेरै टाइम लाग्दैन।
हजुर।
र त्यसले गर्दाखेरि जस्तो के छ भने हाम्रो केसमा पनि कस्तो छ भने, र लाइफको सबसे ठुलो मजा त के छ भने जब तपाईँ कुनै पोजिटिभ इम्प्याक्टको लागि तपाईँ अगाडि बढ्नुहुन्छ र then after जब त्यसको रिजल्ट आउँछ, जब त्यसको सेटिस्फ्याक्सन आउँछ, जब त्यसको ह्याप्पिनेस आउँछ, त्यो चिजले चाहिँ मलाई लाग्छ यदि त्यो कुरा बाबुआमा देखिएको छ भने छोराछोरीमा अटोमेटिक त्यो इन्सपिरेसन हुन्छ कि उसलाई थाहा छ। लास्ट टाइम पनि इभन जब उसको फर्स्ट टाइम अनलाइन टिभीमा इन्टरभ्यूहरू भएको थियो त्यति बेला नि उसलाई थाहा छ कि जस्तो उसले एउटा कुरा भन्थ्यो कि ड्याडीको पुरा टेलिभिजनमा इन्टरभ्यू आयो, मेरो त जम्मा खालि युट्युबमा मात्रै इन्टरभ्यू आएको छ होइन भन्ने कुरा आएको थियो। र मतलब त्यसको एउटा सिम्पल मिनिङ चाहिँ के छ भने जस्तो यदि उसले फ्यामिलीमा कसैले पोजिटिभ काम गरेको देख्थेन भने या फिर हुन्छ नि अगाडि लिड लिएको देख्थेन भने सायद उसलाई धेरै कुराहरू यो कुराहरू अन्डरस्ट्यान्डिङ गर्नै गाह्रो हुन्थ्यो होला जस्तो लाग्छ। र अर्को कुरा सबसे महत्त्वपूर्ण के छ भने हाम्रो केसमा पनि हामी नेपालको फर्स्ट नेल आर्ट कम्पनी हो र जब ऊ 1 वर्षको हुँदा हामीले सुरुवात गरेको थियौँ र अहिलेसम्म आउँदाखेरि जस्तो हुन्छ नि उसले ऊ जब बढ्दै गयो, ऊ यही कम्पनीमा बढ्दै गयो र इभन दुबईमा नै गयो, ऊ यही कम्पनीमा बढ्दै गयो, जसले गर्दा नि उसलाई रियालिटी थाहा छ कि कसरी एउटा इम्पोसिबल। इभन उसलाई त यो पनि थाहा छ कि जस्तो हामीले फर्स्ट टाइम सिङ्गापुरमा खोल्न ट्राई गरिरहेको थियौँ र सिङ्गापुरमा चाहिँ नेपाली स्टाफहरू लान नपाउने भएको कारणले गर्दा चाहिँ हामीले त्यहाँबाट दुबईमा खोल्ने डिसिजन गऱ्यौँ। इभन त्यो रियालिटी नै उसलाई थाहा छ। र जसले गर्दाखेरि एउटा चिज के छ भने परिवारमा तपाईँले यदि प्यारेन्ट्सले यदि पोजिटिभ रोल खेलिन्छ र त्यो कुरा बच्चा बच्चीलाई इन्सपायर गरिन्छ भने अभियसली त्यसको इम्प्याक्ट बच्चा बच्चीमा आउँछ। र अर्को कुरो त बच्चा आफैमा पनि कतिपय अवस्थामा बच्चा भनेको एउटा कुमालेको माटो हो, त्यसलाई बनाउनु जरुरी छ, त्यत्तिकै बन्दैन। बनाउनुको अर्थ जस्तो के छ भने फर्स्ट अफ अल त उसको भित्र इनरबाट आउनु पऱ्यो कि म कसरी अगाडि बढ्ने या फिर म के हो भन्ने कुरा उसलाई थाहा हुनु जरुरी छ। र सेकेन्डली तपाईँको प्यारेन्ट्सले पनि त्यो कुरालाई बुझ्नु जरुरी छ, किनकि मोस्ट अफ the time बच्चा भनेको छ नि उसँग क्षमता त टन्नै हुन्छ, उसँग इनर्जी र एकदम गर्छु भन्ने त हुन्छ, तर उसँग के हुन्छ एक्सपिरियन्स हुँदैन, जसले गर्दाखेरि के हुन्छ भने फेलियर हुने गर्छ। मोस्ट अफ the बच्चाहरू केही कुरा सुरुमा गर्दा फेलियर हुन्छ, यो अभियसली रिजन हो। इभन उसकै केसमा पनि जब उसले सुरुवात गर्दै थियो त्यति बेला उसले ढुङ्गा बेच्छु त भन्यो, तर उसलाई एक्ज्याक्टली थाहा छैन उसले कसरी बेच्न सकिन्छ, कति प्राइस राख्दा बिक्री हुन्छ। फर्स्ट टाइम जब उसले ढुङ्गा बेच्न खोजेर उसले 1500 रुपियाँ प्राइस राख्यो, जबकि त्यसमा कुनै पनि आर्ट त्यति राम्रो पनि थिएन। र सेकेन्ड चिज उसको मिस्टेक सुरुमा के थियो भने कसरी चाहिँ अब मान्छेलाई म के गर्दैछु भने कसरी एक्सपोज हुने भन्ने त्यो पनि थाहा थिएन। इभन ऊ 6 वर्षको हुँदाखेरि उसलाई पैसा कति रुपियाँ हो भनेर पैसा पनि राम्रोसँग चिन्दैन। तर पनि यत्रो च्यालेन्जेसको बावजुद पनि हामीले उसलाई जस्तो उसले गर्न चाहेको कुरा, किनकि उसको 100% त्यो कुरामा फोकस भएको कारणले गर्दा चाहिँ हामीले एज अ उसलाई एउटा एज अ अन्टरप्रेनरको आइडेन्टिटी के हो, उसले गर्न चाहेको त्यो कुरा हामीले लेखेर राखिदियौँ। त्यसपछि त्यस्तै गरी then after जब उसले अब ढुङ्गामा कसरी ब्युटिफुल आर्ट क्रिएट गर्ने भन्ने कुराहरू सिकाएको थियौँ। Then after finally जब उसको त्यो रिजल्ट आउन थाल्यो त्यहाँबाट उसलाई थाहा भयो कि एक्चुअली टिम वर्क गर्नु जरुरी छ, मेन्टरको जरुरत छ, त्यस्तै गरी टिमवर्कको जरुरत छ, मेन्टरको जरुरत छ, क्रिएटिभिटीको जरुरत छ भन्ने कुरा यो यावत कुराहरू उसले त्यो जुन च्यालेन्जेसहरू फेस गर्यो त्यहाँबाट उसले सिक्दै गयो। र फाइनल्ली अहिले आउँदा चाहिँ ऊ एक प्रकारको आफै आर्ट गर्ने पनि भइसकेको छ। त्यस्तै गरी उसले अब भनौँ न अब धेरै कुरा अन्डरस्ट्यान्डिङ गर्न सक्ने पनि क्षमता भइसकेको छ।
आफ्नो छोरालाई जे कुरा दिइरहनु भएको छ यसको मुख्य उद्देश्य चाहिँ के हो?
मुख्य उद्देश्य के हो भने फर्स्ट अफ अल त म आफै पनि एज अ अन्टरप्रेनर मैले उसकै उमेरमा पनि मैले आफूलाई धेरै भोगाइहरू छ कि जब म अन्टरप्रेनर बन्न चाहन्थेँ, हामी गाउँमा पाएको फलफुलहरू स्कुलमा बेच्न चाहन्थ्यौँ। त्यस्तै गरी मैले दालमोटहरू बेच्थेँ। त्यति बेला स्कुल सर म्यामहरूलाई थाहा भएर चाहिँ उल्टो पिटेर त्यो डिस्करेज गरेको अवस्था थियो। तर I think मलाई त्यति बेला लाग्थ्यो मैले नराम्रो त केही पनि गरेको थिएन। र then after त्यहाँबाट मलाई महसुस के थियो भने यदि भोलि दिनमा मेरो छोराले के गर्नु छ भने मैले त्यो प्लेटफर्म चाहिँ दिनु जरुरी छ। र मैले आफ्नो पनि I think 18-19 वर्षको उमेरदेखि नै मैले आफूले नै as a entrepreneurship, marketing, business plan हरेक कुरामा म चाख राख्दै आएँ। जसले गर्दाखेरि म कलेज ड्रप आउट भइसकेपछि चाहिँ then after मैले अब एज अ मार्केटिङ जोइन गरेँ, then after अनि कम्पनी स्टार्ट गरेँ। र यो चिजहरूले गर्दाखेरि चाहिँ अब मलाई लागेको कुरा चाहिँ यो चिजहरूले गर्दाखेरि चाहिँ तपाईँको हुन्छ नि एज अ हामी अगाडि बढ्नुको लागि च्यालेन्जेस त फेस गर्नु जरुरी नै छ होइन। र एज अ गार्जियन भनेको यो तपाईँले स्ट्रगल गरेछ भने त्यो कुरा तपाईँले बच्चालाई त्यो इक्जाम्पल चाहिँ पेस गर्नु जरुरी छ, तब बल्ल तपाईँले फाइनल्ली बच्चालाई सही बाटो दिन सक्छ।
बाबुसँग छोटो कुराकानी गर्छु। यतिको मन बुझ्ने होइन, छोरालाई केही गराउनु पाए हुन्थ्यो भन्ने बाबा पाउनु भएको छ तपाईँले महसुस हुन्छ कि भइरहँदा के भन्न चाहनुहुन्छ? सँगै हुनुहुन्छ नि अहिले बाबा,
मलाई यो मात्रै, मलाई खासमा ड्याडीको एकदमै हबी मनपर्ने भनेको होइन, जब ड्याडी सिङ्गापुरमा गइसकेको थियो त्यति बेला ड्याडीले स्टाफ हेर्न जानु पाएर भएर ड्याडीले अब त्यो सिङ्गापुर छोड्यो। अब कुनै कुनै मान्छेले, अब अरू मान्छेले त भन्छ ए यसमा भयो अब कुनै पनि देशमा हुँदैन, त्यही भएर उनीहरूले त नेपालमा गर्छ। तर मेरो ड्याडीले होइन कहिले पनि गिभअप गर्दैन। ड्याडीले सिङ्गापुरमा नभए पनि दुबईमा ट्राई गर्छ, दुबईमा भयो अब दुबईबाट क्यानाडा टार्गेट छ, क्यानाडा भयो युएस छ। ड्याडीलाई यो इच्छा छ कि ड्याडी यो देशमा 200 भन्दा बढी देशमा ड्याडीले आफ्नो नेल आर्टको कम्पनी खोल्ने ड्याडीले इच्छा छ।
त्यो भन्न चाहनुहुन्छ?
म ड्याडीको जुन चाहिँ ड्याडी कहिले नि हार्छ, ड्याडीले अब ड्याडीले मैले ड्याडीको सबसे मनपर्ने भनेको चिज चाहिँ हो कि ड्याडीले कहिले नि त्यो सिङ्गापुरमा गएपछि चाहिँ मलाई एकदम मनपऱ्यो। ड्याडीले अब त्यो त्यहाँ भएन तर ड्याडीले दुबईमा ट्राई गर्छ, त्यो भएर।
हिम्मत हार्ने बानी छैन उहाँको, हिम्मत हार्नुहुन्न जुनसुकै कुरामा पनि होइन, असफल भएँ भन्दैमा पछि हट्नुहुन्न भन्न खोज्नु भएको तपाईँले। त्यो बानी तपाईँलाई एकदम मनपर्छ।
अन्य अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ? आफ्ना छोराछोरीहरूलाई कस्तो वातावरण दियो भने अथवा के सिकायो भने केसम्म सम्भव हुन्छ भन्ने केही अनुभव त्यस्तो सेयर गर्न चाहनुहुन्छ?
सबसे महत्त्वपूर्ण कुरो त हामी अभिभावकले के गर्छौँ भने जे कुरा आफू गर्न सकिँदैन बच्चालाई टाउकोमा थुपार्छौँ। I think त्यो चिज चाहिँ गलत हो जस्तो मलाई लाग्छ, किनकि यदि तपाईँ बच्चालाई बिग बनाउन चाहनुहुन्छ तपाईँले पनि इक्जाम्पल पेस गर्नु जरुरी छ र तब बल्ल बच्चामा हिम्मत आउँछ र बल्ल बच्चालाई लाग्छ कि ओहो, बल्ल तपाईँलाई बच्चाले ट्रस्ट गर्न थाल्छ। र अर्को कुरा के पनि हो भने जस्तो हाम्रै केसमा अब उसको जति ठुलो भिजन छ, अब हाम्रै कम्पनीको केसमा हामी आफ्नै भिजनमा हाम्रो गोल भनेको टिजङ्स कम्पनीको गोल भनेको चाहिँ विदिन 10 वर्षमा हामीले 1 लाखजना नेपालीलाई अन्तर्राष्ट्रिय स्तरमा रोजगार क्रिएट गर्ने हाम्रो गोल छ। भनेपछि एज अ त्यो मिसनमा हामी हेर्दाखेरि उसको पनि त्यही अनुसारको गोल निस्किरहेको छ कि भोलिको दिनमा अहिले अब ऊ सफ्टवेयर कोडिङदेखि लिएर आर्टिफिसियल इन्टेलिजेन्समा इन्ट्रेस्ट राखिरहेको छ र अबको 10 वर्षमा पक्कै पनि उसले पनि केही न केही इम्प्याक्ट क्रिएट गर्छ भन्ने हामीलाई विश्वास छ। र त्यस कारणले गर्दाखेरि म के भन्छु भने प्यारेन्ट्सले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँले हरेक चिज तपाईँले जे गर्छ बच्चाले त्यो फलो गर्छ, तपाईँले जे भन्नुहुन्छ त्यो बच्चाले गर्दैन। मोस्ट अफ the time यो कुरा हुन्छ। हामी के चाहन्छौँ भन्दाखेरि बच्चाले यो गर्दै हुन्थ्यो, जस्तो म डक्टर बन्न सकिनँ, मेरो बच्चा अब छोरा जन्मियो अथवा छोरी जन्मियो अब डक्टर बनाउँछु, जबकि उसको प्यासन के हो, उसको इन्ट्रेस्ट के हो त्यो थाहा हुँदैन। जस्तो उसको अभियसली नर्मली उसको ब्लगिङमा इन्ट्रेस्ट छ, उसलाई लिडरसिपमा इन्ट्रेस्ट छ, त्यस्तै गरी उसलाई इन्सपायर गर्नमा इन्ट्रेस्ट छ, त्यस्तै गरी उसलाई कुनै पनि डर छैन, होइन। भनेपछि I think उसलाई हामीले गर्ने भनेको जब उसको अलरेडी त्यो कुरा छ भने उसलाई हामीले कसरी अझ बेस्ट वेबाट त्यो अन्डरस्ट्यान्डिङ र गाइड चाहिँ गर्ने हो कि उसलाई त यो गर्नै पर्छ भनेर प्रेसर गर्ने होइन। जुन दिन उसलाई अन्डरस्ट्यान्डिङ हुन्छ र त्यसको भ्यालु बुझ्छ त्यहाँदेखि ऊ त्यो अटोमेटिक फलो गर्छ। र अहिलेको करेन्ट सिचुएसनमा पनि जस्तो हुन्छ नि, ऊ अब उसको जुन युट्युब सब्सक्राइबरहरू बढिरहेको छ, जुन इन्फ्लुएन्स उसले गर्न पाइरहेको छ, त्योबाट ऊ यति धेरै एक्साइटेड छ, होइन। किनकि उसलाई अब थाहा छ कि यो गर्दा यस्तो रिजल्ट आउँदो रहेछ भन्ने थाहा छ कि उसले पोजिटिभ उसले गरेको एउटा हार्डवर्क देखेर मान्छे इन्सपायर हुँदो रहेछ नि, why not further अरू किन नगर्ने भन्ने कुरा आएको छ। त्यसले गर्दाखेरि I think प्यारेन्ट्सले चाहिँ बुझ्नु जरुरी छ कि तपाईँ एज अ बच्चालाई यो गर्नुहोस् त्यो गर्नुहोस् भन्नुभन्दा पनि तपाईँलाई बच्चालाई एउटा अन्डरस्ट्यान्डिङ गरेर चाहिँ र कतिपय बच्चाको मिस्टेक्सलाई त्यसलाई एक्सेप्ट गरेर चाहिँ उसलाई सही तरिकाले गाइड गर्नको लागि कतिपय समय तपाईँ आफू पनि इक्जाम्पल बन्नु जरुरी छ भन्ने लाग्छ।
त्यो ढुङ्गा बेच्दै गर्दा सङ्कलन भएको पैसा दिनदुखीहरूलाई सहयोग गर्ने भन्ने पनि मैले सुने, त्यो भावना फेरि कसरी आयो?
एक्ज्याक्टली। अर्को कुरो तपाईँको जस्तो हुन्छ नि अन्टरप्रेनरसिप एउटा सक्सेसको अर्को एउटा मिनिङ के पनि हुनु जरुरी छ भने तपाईँ ह्याप्पिनेस पनि हुनु जरुरी छ। सो ह्याप्पिनेस कहाँबाट आउँछ भन्दाखेरि किनकि मोस्ट अफ the time तपाईँले देख्नुहुन्छ इभन कति धनी मान्छेहरू नि के हुन्छ टेन्सनमा बसेको हुन्छ, बेलुका एक दुई प्याक नलागिकन निन्द्रा लाग्दैन, होइन, भोलि के होला टेन्सन छ। यो मोस्टली कहाँबाट हुन्छ नि सक्सेसको अर्थ तपाईँसँग कति पैसा छ या फिर तपाईँ कति क्यापेबल हुनुभएको छ त्यो मात्रै होइन कि तपाईँसम्म अरू कसैलाई कति लिफ्ट गर्न सक्नुहुन्छ, उसलाई पनि सक्सेसमा कति ल्याउन सक्नुहुन्छ त्यो चाहिँ हो कि। र त्यो चिजले चाहिँ के हुन्छ भने रियल ह्याप्पिनेस दिन्छ कि। वान्स तपाईँले जस्ट इमेजिन गर्नुहोस्, कुनै दिन तपाईँ एकदम भोको मान्छेलाई तपाईँले एक छाक खाना खुवाउनु भयो र उसले दिएको उसको अनुहारमा जस्ट हेर्नुहोस्, उसको सेटिस्फ्याक्सन, ऊ खुसी, तपाईँ राति आनन्दसँग निन्द्रा लाग्छ। एटलिस्ट यति त मैले गरेँ भनेर मनमा आउँछ। भनेको मतलब के छ भने लाइफ भनेको इभेन्चुअली यो एउटा सिङ्गल लाइफ हो, इभेन्चुअली मरेर जाने बेला कसैले पनि लाँदैन, अरबपति खरबपति जे जे छ कसैले पनि लगाएको छैन, होइन। बरु त्यो पैसा धेरै हुँदाखेरि छोराले बरु उल्टै त्यसलाई गलत युटिलाइज गरिरहेको छ, तर लोको कसैले पनि छैन। भनेपछि जब लानु नै छैन भने त किन चाहिँ त्यसलाई पोजिटिभ वेबाट किन हेल्प नगर्ने त? जब समन कसैलाई एजुकेसन दिन सकिन्छ, जब समन कसैलाई हामीले गाइड गर्न सकिन्छ, जब समन कसैलाई इन्सपायर गर्न सकिन्छ भने we have to do that. र अर्को कुरो लाइफमा सबसे महत्त्वपूर्ण छ लाइफ भनेको प्रब्लम सल्भिङमा हामीले फोकस गर्नु जरुरी छ। एज अ एन्टरप्रेनरको थ्रु, एज अ हाम्रो भनौँ न सपोर्टको थ्रु। अब कति यस्ता निडी मान्छेहरू छन्, 2017मा जब उसले पशुपतिमा डोनेसन गर्दै थियो, उसलाई रियलाइज छ कि अझै पनि कि उसले लगभग 40वटा स्याउ लिएर डोनेसन गर्न जाँदाखेरि जम्मा 15-20वटालाई मात्रै उसले दिन सक्यो, त्यसपछि अरूले हात थाप्दाखेरि उसले गर्न सकेन। तर स्टिल उसको मनमा छ कि यस्ता प्रब्लम धेरै छ भनेपछि यो चिजको लागि नै ऊ बढ्नु जरुरी छ, ऊ ठुलो हुनु जरुरी छ, ऊ सक्सेस हुनु जरुरी छ, तब बल्ल ह्युज प्रब्लमहरू सल्भ गर्न सकिन्छ। त्यसै गरी सक्सेसको अर्थ के हो भने हामी जब ठुलो हुन्छौँ हामीले प्रब्लम ह्युज ह्युज प्रब्लमलाई सल्भ गर्न सकियो। जस्तो कोही मान्छे बिलियनर बन्छ भने इभन ज्याक माले पनि यो भनेको कुरा छ कि जब बिलियनर बनिन्छ भने बिलियनरको अर्थ के हुन्छ नि, यो भनेको ह्युज सोसाइटीको एउटा ट्रस्ट हो र त्यो चाहिँ एज अ पे ब्याक चाहिँ के गर्नु जरुरी छ, उनीहरूलाई अरू फर्दर हेल्प गरेर अपर्च्युनिटी दिएर उनीहरूलाई डेभलप हुने ठाउँ दिएर त्यो गर्न सकियो भने बल्ल मात्रै हाम्रो नेक्स्ट जेनेरेसन अझ अगाडि बढ्छ। अदरवाइज भने यदि हामी सोच्छौँ कि अहिले हाम्रो नेपाली कल्चर एउटा यो पनि मलाई चाहिँ नराम्रो लाग्छ। नेपाली कल्चर के छ भने जस्तो फलानाको छोरो अस्ट्रेलिया गयो, फलानु छोरो युएस गयो, फलानु छोरो है यति पैसा पठायो, घर बनायो, है गाडी लियो, हामी त्यो कुरामा गर्व गरिरहेको छौँ। जसले गर्दाखेरि चाहिँ I think यो सोसाइटीको यो गर्वको चिजले चाहिँ अल्टिमेटली बेनिफिट दिन्छ जस्तो मलाई लाग्दैन। किनकि यो चिजले के हुन्छ भने फर इक्जाम्पल तपाईँ हुनुहुन्छ, तपाईँको अब समुदायमा अर्को सम्मान कोही छिमेकी होला, तपाईँलाई एकछिनलाई तपाईँ अस्ट्रेलियाबाट तपाईँले कमाएर एकछिनलाई घर बनाउनु भयो, तर सम्म कोही मान्छे स्ट्रगल गर्दैछ तर उसले के गर्न सकेको छैन, उसले कुनै वे पाएको छैन, तपाईँले उसको अगाडि गएर ए मैले त घर बनाएँ भनेर गर्दाखेरि भने अभियसली उसलाई डोमिनेन्ट फिल हुन्छ र वास्तवमा ऊ डेभलप हुन सक्ने चान्सेस अझ कम हुँदै जान्छ। तर यदि तपाईँले उसलाई ल मैले त यति सक्सेस गरेर ल तिमीलाई पनि तिमी पनि हुनुपर्छ है भनेर जब तपाईँ लिफ्ट अप गर्नुहुन्छ, then after really हामीले सोसाइटीलाई चेन्ज गर्न सक्छौँ र then after अनि फाइनल्ली I think र ह्याप्पिनेस त्यहाँबाट क्रिएट गर्न सक्छौँ। अदरवाइज भने यदि तपाईँसँग मात्रै छ भने जबसम्म तपाईँलाई अप्ठ्यारो पर्दैन तपाईँ खुसी हुनुहुन्छ, जुन दिन तपाईँलाई अप्ठ्यारो पर्छ त्यति बेला मात्रै तपाईँलाई थाहा हुन्छ कि exactly what is the meaning of दुःख के हो र पीडा के हो भन्ने कुरा बल्ल तपाईँलाई थाहा हुन्छ।
हस्, समय र संवादका लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
बाबुलाई पनि धन्यवाद छ।
Thanks.
आजको यो कुराकानी तपाईँलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला, सेयर गरेर धेरै नेपालीको माझमा पुर्याइदिनुहोला यो सकारात्मक सन्देशलाई। आजको यो भिडियोबाट महेन्द्र भण्डारी छुटिन्छु, फेरि भेटौँला। नमस्कार।